नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा भिडियोमा। सो आजको भिडियोमा रहेर चाहिँ हामीले कुराकानी गर्नेछौँ। ई सेवाले चाहिँ एउटा भ्याकेन्सी खुलाएको छ भन्ने हो भने हजुरले ई सेवामा चाहिँ लोन एक्जिक्युटिभमा चाहिँ हजुरले यो पदमा चाहिँ हजुरले यदि हजुर एभाइलेबल हुनुहुन्छ अथवा यो पदको लागि तपाईँ क्यापेबल हुनुहुन्छ भने तपाईँले यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त। लोन एक्जिक्युटिभमा है। तपाईँलाई चाहिँ मैले हजुरलाई अब यो के कसरी भर्ने अथवा कसरी हामीले भर्न सकिन्छ, त्यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। र आशा छ पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि आगामी दिनहरूमा पनि मैले चाहिँ हजुरहरूमा चाहिँ यस्तै भिडियोहरू ल्याउने गर्छु। अब आज भन्ने हो भने चाहिँ यो लोन एक्जिक्युटिभ भनेको छ र यो फुल टाइम भनेको छ। यो चाहिँ ललितपुरबाट खुलेको छ है त। ललितपुरबाट खुलेको छ र ई सेवाले हो है। यो चाहिँ ई सेवाको लागि हो लोन एक्जिक्युटिभ भनेको चाहिँ। यो लोन एक्जिक्युटिभ भनेको चाहिँ के त? म्यानेज, लोनको रिकभरी प्रोसेसको म्यानेज गर्ने होइन, कोलाबोरेसन गर्ने अनि फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा चाहिँ कुराकानी गर्ने। अब मेन भनेको त्यही नै हो। अब तपाईँलाई यहाँ चाहिँ जब ओभरभ्यूमा भनेको छ, सिट भनेको एउटा सिट छ, जब लेभल भनेको मिड लेभल भइहाल्यो, टाइप भनेको चाहिँ जब टाइप भनेको फुल टाइम है त। क्याटेगोरी भनेको चाहिँ बिजनेस डेभलपमेन्ट भनेको छ र एप्लिकेसन ड्यु भनेको 2024-11-25 भनेको छ। कम्पनी ओभरभ्यू चाहिँ ई सेवा लिमिटेड, पुल्चोक, ललितपुर होइन। वेबसाइट ई सेवाको भइहाल्यो। अब मेन भनेको हजुरलाई चाहिँ यहाँ क्वालिफिकेसन र एक्सपिरियन्सको बारेमा चाहिँ कुराकानी गरौँ। क्वालिफिकेसन भनेको चाहिँ हजुरको bachelor's degree in business administration or related field भनेको छ है त। तपाईँ चाहिँ ब्याचलर डिग्री पनि हुनु पऱ्यो र बिजनेस एडमिनिस्ट्रेसनको फिल्डमा पनि हुनु पऱ्यो भनेको छ। मिनिमम चाहिँ हजुरको 2-3 वर्षको एक्सपिरियन्स चाहिँ यो फिल्डमा हुन पऱ्यो भनेर भनेको छ। लोन एक्जिक्युटिभमा चाहिँ हजुरको 2-3 वर्षको एक्सपिरियन्स हुनुपर्छ भनेको छ है त। यो जब डिस्क्रिप्सनको लागि चाहिँ मैले हजुरलाई पढ्न खासै त्यति राम्रो मानिनँ। अब यहाँ पढ्नु पर्ने त्यस्तो केही छैन। हजुरले पढ्न मन लाग्यो भने आफै पढ्न सक्नुहुन्छ है। यहाँ रिक्वायर स्किल भनेको छ तपाईँको, जस्तै हजुरको अनिवार्य चाहिने अनुभव भनेको चाहिँ तपाईँको लोन रिकभरी र सिमिलर फिल्डसँग चाहिँ तपाईँको के हुनु पऱ्यो, एउटा अनुभव हुनु पऱ्यो। लोन रिकभरीको बारेमा र सिमिलर फिल्डको बारेमा चाहिँ हजुरको अनुभव हुनु पऱ्यो। फ्यामिलियरिटी र financial regulation and documentation process है त। अब यो फ्यामिली प्लस उहाँहरूको चाहिँ फाइनेन्सियलको बारेमा र डकुमेन्टेसनको प्रोसेस के कस्तो भइरहेछ, त्यसको बारेमा कुराकानी बुझ्ने गर्ने होइन। अनि त्यसपछि हजुरको चाहिँ अब आफ्नो कार्यदक्षतामा चाहिँ इन्डिपेन्डेन्ट हुने भएर टाइम चाहिँ हजुरले आफैले कसरी मिलाउनुहुन्छ, त्यो कुरामा चाहिँ हजुरको कुरा रह्यो। त्यो चाहिँ मिलाउन सक्नु पर्यो भन्ने कुरा हो यसमा चाहिँ है। अनि अर्को कुरा चाहिँ बेनिफिट अफ वर्किङ ई सेवा लिमिटेड भनेको छ। तपाईँले चाहिँ यहाँ काम गर्नुभयो भने यहाँ चाहिँ यो अब धेरै कुराहरू दिएको छ। अब टिममा रहेर काम गर्ने अथवा एउटा चाहिँ राम्रो कम्पनीमा चाहिँ काम गर्ने भन्ने कुरा हो है त। अब यो चाहिँ हजुरले आफै नै पढ्न सक्नुहुन्छ, म त्यो चाहिँ पढ्न लाइनँ। र अर्को कुरा चाहिँ मेन भनेको how to apply. हामीले चाहिँ यहाँबाट अनलाइन एप्लाई गर्न पनि मिल्छ। अनलाइन एप्लाई गर्नु पऱ्यो भने हजुरले चाहिँ यहाँ स्क्रिनमा दिएको नम्बरमा चाहिँ हजुरले सिधै वाट्सएप गर्नु होला। हामीले चाहिँ यहाँबाट एप्लाई गरिदिनेछौँ हजुरलाई यदि एप्लाई गर्नुपर्ने भयो भने चाहिँ। नत्र भने हजुरले आफै पनि एप्लाई त गर्न मिल्छ, नमिल्ने होइन, तर यदि कन्फ्युज हुनुभयो भने हामीलाई सिधै माथि दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो अब यहाँ चाहिँ हजुरलाई मैले भनिदिइसकेँ, हामीलाई रिक्वायर्ड स्किलहरू पनि भनिदिइसकेँ र लोन एक्जिक्युटिभमा चाहिँ भ्याकेन्सी खुलेको हो। अब हजुरले सिधै एप्लाई गर्न सक्नुहुन्छ। हजुर लोकेसन पुल्चोक ललितपुरतिर हुनुहुन्छ भने सिधै हजुर त्यहाँ गएर पनि भर्न सक्नुहुने भयो, नत्र भने हजुरले अनलाइनबाट एप्लाई गर्न पनि मिल्छ। सो आशा छ साथीहरू, हजुरलाई पक्कै पनि यो भिडियो हेल्पफुल भयो होला। यदि हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र साथीहरूमा सेयर गरिदिनु होला। र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि हामीले आगामी दिनमा पनि हजुरहरूमा चाहिँ यस्तै भिडियोहरू ल्याउने गर्छौँ। सो आजको लागि यति नै भन्दै नेक्स्ट नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै, सो अहिलेको लागि टाटा।